सतीदेवीको मृत शरीरलाई बोकेर महादेवले पृथ्वीको परिक्रमा लगाउने बेला सतीदेवीको भाल अर्थात् निधार पतन भएको हुनाले यो ठाउँलाई भालेस्वर महादेव मन्दिरको उत्पत्ति भएको कुरा हिम्मत खण्डमा उल्लेख गरेको पाइन्छ। भालेस्वर महादेवले तपाईहरु सबैको रक्षा गरून्। जय श्रीराम।
हाम्रो ठ्याक्कै यो बर्थडे विशेष भनेर टिकट चाहिँ काट्न पर्दो रहेछ। यो चाहिँ फाइदा पर्यो आज है। बर्थडे विशेष फ्री हुँदो रहेछ। हामी चाहिँ चन्द्रागिरी केबल कार।
तपाई पनि बर्थडेको दिन चन्द्रागिरी जाँदै हुनुहुन्छ भने बर्थडे विशेष भनेर चन्द्रागिरीमा केबल कारको शुल्क चाहिँ लाग्दैन है।
हाम्रो ठ्याक्कै यो बर्थडे विशेष भनेर टिकट चाहिँ काट्न पर्दो रहेछ। यो चाहिँ फाइदा पर्यो आज है। ल जाँदैछौँ, हेरौँ केबल कार कस्तो हुन्छ। भालेस्वर महादेव मन्दिरको नजिकै यसरी साइक्लिङ गर्ने पनि व्यवस्था छ। तपाईँहरू पनि एकचोटि आउनुभयो भने साइक्लिङको मजा सँगसँगै भालेस्वर महादेवको पनि दर्शन गर्न निस्किँदैछौँ हामी चाहिँ। यो निस्किने ठाउँ रहेछ यस्तो है त। निस्किँदैछौँ चन्द्रागिरी केबल कार। हामी चाहिँ चन्द्रागिरी केबल कार चढ्दैछौँ होइन।
स्टार्ट हुँदैछ।
आज यो ठ्याक्कै बर्थडे पनि रहेछ कि, यो बुढो भएको, एक वर्ष बुढो भएको अवसरमा चन्द्रागिरी महादेवको दर्शन गरौँ भनेर चाहिँ हामी जाँदैछौँ। दुईजना मात्र छौँ, एकजना सर हुनुहुन्छ, म छौँ, अरू चाहिँ आज खाली छ। इन्जोय गर्दै जाँदैछौँ है हामी। ठ्याक्कै ल गेट पनि लागिसक्यो। सबैजनालाई thank you so much.
ए दुइटाको ब्यालेन्स हुनुपर्छ होला है।
चन्द्रागिरीबाट यो चाहिँ हामी यसरी भिडियोहरू लिँदैछौँ। माथि देख्न सकिन्छ यहाँनिर चन्द्रागिरी केबल कार चलिरहेको छ। हामी केबल कारको भित्र छौँ है।
15 मिनट भन्थ्यो त्यो चाहिँ।
15 मिनटको यात्रा हो, भर्खर सुरु भएको छ। इन्जोय छ, इन्जोय। पुरा घना जङ्गल छ, देख्न सकिन्छ। यतातिर रमाइलो छ है गाइजहरू। केबल कार आउने जाने चाहिँ क्रम जारी छ, तर मान्छे चाहिँ हामी दुईजना मात्र हो कि। हामी चाहिँ जे होस् इन्जोय लिइरहेछौँ।
जति जति तपाईँलाई पनि भने कि मैले
यो चाहिँ एरिया जङ्गलको एरिया चन्द्रागिरीको। यो केबल कार है गाइज, केबल कार उताबाट आइरहेको छ, यताबाट गइरहेको छ। तर पहिलो पटकको एक्सपिरियन्स है मेरो, केबल कारमा चढेको थिइनँ कि चढेको थिइनँ भन्ने जस्तो लाग्यो। ए चढेको थिइनँ, आजसम्म चढेको थिइनँ केबल कार, पहिलोचोटि चढ्यो। Thank you so much, I love you सबैजनालाई। चन्द्रागिरी डाँडैमा लाग्छ मलाई रमाइलो, चन्द्रागिरी डाँडैमा लाग्छ मलाई रमाइलो, कतिको आनन्द भएको छ है त।
त्यहाँ पुगेपछि आफै
तल चन्द्रागिरीको हिलबाट देखिने तलको बजार हो। आनन्दको छ बजार पनि। यति बेला चाहिँ केबल कारमा छौँ हामी। देख्न सकिन्छ छेउछाउ ठ्याक्कै पाल्लोपट्टि देख्नुभयो भने तपाईँ आनन्दको मनमोहक हिमालहरू पनि देख्न सकिन्छ। जङ्गल उत्तिकै आनन्दितवाला जङ्गल छ। हिमालहरू, हाम्रा हिमालहरू नजिकै देखिन्छन्। हिमालमा हिउँ परिरहेको हामी देख्न सक्छौँ। तलको जङ्गलको ठ्याक्कै तल बजार छ, चन्द्रागिरीको बजार। हेलो हेलो गाइज, हामी चाहिँ चन्द्रागिरी आइसक्यौँ। केबल कारबाट झरिसकेपछि को दृश्य हो यो। हामी दर्शनमा छौँ। देख्न सकिन्छ छेउछाउमा हिमालहरू छन्, छेउछाउमा जङ्गलहरू छन्, देख्न सकिन्छ। हामी चाहिँ अब दर्शनको निमित्त ठ्याक्कै निस्किँदैछौँ। Thank you, हस् हस्, thank you.
यति बेला हामी चाहिँ चन्द्रागिरीमा छौँ। चन्द्रागिरीको एउटा अद्भुत र अचम्मको कुरा के छ भन्दा यहाँ भक्तजनहरूले चाबी चढाउने सिस्टम छ। चाबी बन्द भएका ढोकाहरू खोल्ने एउटा माध्यम भएकाले पनि चाबी चढाउने गरिन्छ।
न कि चाबी चढाइयो भने हाम्रा पनि बन्द भएका ढोकाहरू अथवा बन्द भएका कुनै तपाईँका चाहना इच्छाहरू अथवा कुनै सपनाहरूलाई पुरा गर्ने एउटा चाहिँ माध्यम भनेर पनि भनिन्छ। भालेस्वर महादेवलाई विशेष त समस्या समाधानकर्ता अथवा उद्धारकर्ता पनि भनिन्छ। भालेस्वर महादेवले सबैको रक्षा गरून्।
यहाँ चाहिँ हामी प्रसादहरू, पूजा सामग्रीहरू किन्ने ठाउँ रहेछ यो। पूजा सामग्री पनि हामी किन्यौँ, हेर्नुहोस् पूजा सामग्री पनि लियो। अब चाहिँ हामी जाँदैछौँ मन्दिर ठ्याक्कै है त। ठ्याक्कै यसरी हामी मन्दिर जाँदैछौँ। अब
सतीदेवीको मृत शरीरलाई बोकेर महादेवले पृथ्वीको परिक्रमा लगाउने बेला सतीदेवीको भाल अर्थात् निधार पतन भएको हुनाले यो ठाउँलाई भालेस्वर महादेव मन्दिरको उत्पत्ति भएको कुरा हिम्मत खण्डमा उल्लेख गरेको पाइन्छ। भालेस्वर महादेवले तपाईँहरू सबैको रक्षा गरून्। जय श्रीराम।
फाइनल्ली भालेस्वर महादेव मन्दिर आइपुग्यो। सबैजनालाई भालेस्वर महादेव मन्दिरले रक्षा गरून्। तपाईँ सबैले सोचे आँटेका कामहरू सबै पुरा हुन्। जय भालेस्वर महादेव, जय श्रीराम। यो चाहिँ साइक्लिङ है, चन्द्रगिरीको भालेस्वर महादेव मन्दिरको नजिकै यसरी साइक्लिङ गर्ने पनि व्यवस्था छ। तपाईँहरू पनि एकचोटि आउनुभयो भने साइक्लिङको मजा सँगसँगै भालेस्वर महादेवको पनि दर्शन गर्न सकिन्छ, देख्न सकिन्छ। यहाँनिर नजिकै भालेश्वरको छेउमा यसरी साइक्लिङ गर्ने पनि व्यवस्था छ। साइक्लिङ गरिरहनु भएको छ धेरैजनाले है त। भालेस्वर महादेवको चाहिँ दर्शन गरियो फाइनल्ली। मन्दिरमा छौँ यति बेला हामी है। सबैजनालाई भालेस्वर महादेव मन्दिरले चाहिँ रक्षा गरून्। Thank you so much सबैजनालाई। देख्न सकिन्छ यहाँ हामी दर्शनमा छौँ। पृथ्वीनारायण शाहको चाहिँ शालिग छ यहाँ चन्द्रगिरीको ठ्याक्कै छेउमा। विदेशीहरू पनि इन्जोय गर्दै हुनुहुन्छ यसरी औलो ठाडो पारी पारी देख्न सकिन्छ। ए हामी चाहिँ दर्शन गरेर फर्क्यौँ है गाइज। सबैजनालाई नमस्ते, सबैजनालाई सम्मान, सबैजनालाई ढोक दिया। दर्शन गरेर फर्क्यौँ। अब हामी जाँदैछौँ केबल कारमा फेरि पनि। दर्शन गरेर देख्नुभयो होला होइन, इन्जोय तरिकाले दर्शन गर्यो, आनन्द आयो। नजिकैका हिमालहरू पनि दर्शन गर्न सकिँदो रहेछ यहाँ। हिमालहरूको दर्शन सँगसँगै।